Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat instant noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional sunscreen lotion, gel and tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
नमस्ते, स्वागत छ यहाँहरू सम्पूर्णलाई। यो हो नेपालकै पहिलो comedy skit reality show Dabur Red Paste कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings. Noodle partner Current 2-in-1 Chatpat Noodle, Visa partner Global Consult, supported by Yeti Carpet and Sprite, Makeup partner Glossy Girls, Food partner Utpala Cafe Bauddha, Glow partner Lux, Hair Care partner Parachute Naturale, Beauty partner N Plus, Recondition partner Hamro Automobiles, Suit partner Suit Mala. Gauri दिजुले लगाइरहेको pretty outfit, दसैँको लागि एकदमै मिल्ने खालको outfit is from Chitikka Boutique.
हाम्रो पनि दसैँको लागि मिल्ने outfit Suitmala.
is from Suitmala.
हजुरको ढाका टोपी पनि त्यहीँबाट हो सर?
सुटमाला।
ए सुटमालैबाट हो। ए मेरो त मैले त किने आफ्नै बाहिर।
हजुरको पनि त्यहीँबाट हो? Water tank partner Rizalco Water Tank, digital partner OSR Reality, and we are exclusively on
Prime Times HD. महाराज महारानी, आज दसैँ हुँदा हुँदा पनि यतिको भिड, खुट्टै नटेक्ने भिड छ हाम्रो कमेडी दरबारमा आज।
हामी जहाँ बसे नि हुन्छ।
सो आजको यो पावन अवसरमा हामी यो कार्यक्रम कसरी आरम्भ गरौँ त महाराज महारानी?
आरम्भ अलि भिन्न तरिकाले गरौँ।
हजुर,
जति सक्दो चाँडो सुरु
जति चाँडो सुरु होइन, मलाई ठ्याक्कै आज दसैँमा छौँ हामी। यो उमेर अधवैँसे हुँदै गएपछि दसैँको जति महत्त्व हुन्छ बाल्यकालमा त्योभन्दा धेरै हुन्थ्यो क्या। अहिले म बाल्यकालमा पुगेको छु क्या। अनि हामी त्यतिखेर त अहिले मेसेज पठाउने भने जस्तो हामी अटो भर्ने, चिठी पठाउने हुन्थ्यो नि। अनि दसैँमा शुभकामना पठाएको एउटा मलाई त्यो कसको सायरी थाहा छैन, म मेरो भन्थेँ, म जस्तै दुनियाँले त्यही पठाउँदो रहेछ। के अरे, स्वस्थ रहोस् भावना, शान्त रहोस् सृजना, यहाँलाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना। यो मैले 9 कक्षा पढ्दा सिकेको होइन, चोरेको होइन।
त्यतिखेर पनि वाट्सएप मेसेज जस्तो नै शुभकामना पठाइन्थ्यो सर। हजुरको आफ्नै आज गजुरियल केही छैन सर?
आज चाहिँ हामी कार्यक्रम अलिक जति सक्दो चाँडो अगाडि।
आज तर यो दसैँको पावन अवसरमा टिका नलगाई त कसरी आजको कमेडी दरबारको सभा सुरु गरौँ होइन त? सो आजको पावन एपिसोडको सुरुवात चाहिँ ठुलो बडाकोबाट टिका लगाएर हुन्छ।
गौरी दिजूले नमिल्ला योचोटि, हामी बुझ्नु। सो आज सुरुवात गरौँ त हामी।
ठिक छ, ठिक छ, आउँ प्लिज।
आउँ सर? ए हो हो, मेरो कस्तो भाग्य हजुरको हातबाट।
आयो द्रोण सुते श्रियं दशरथे शत्रु शयां राघवे ऐश्वर्यं नहुषे गति च पवने मानं च दुर्योधने सूर्यो शान्त बने बलं हलधरे सत्यं च कुन्ती सुते शुद्धने विदुरे भवति भवतं कृति स नारायणे।
भयो यसलाई
कानमा
आफै मिलाएर लगाऊ
ल जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवरात्रि स्वाहा स्वधा नमोस्तुते।
क्षमा स्वाहा स्वाहा सुधा नमस्ते।
लु अर्को सिजनमा ज्वाइँसहित भेट्न पाऊँ।
अनि दक्षिणा
दक्षिणा क्युआर,
दक्षिणा क्युआर यो सही हो,
सो यही शुभ कार्यको साथै हजुरहरूलाई पनि दसैँको शुभकामना, जोरदार ताली हजुरहरूको लागि आफ्नो पनि कमेडी दरबारको सम्पूर्ण टिमको तर्फबाट। मनोज सर, दक्षिणा एउटा प्रचलन पनि छ, दक्षिणा दिने।
क्युआर
एकदम क्युआर। हामी डिजिटल युगमा भएको हुनाले क्युआर कन्फर्म भनेपछि सिद्धियो नि।
हजुर,
त्यस पछाडि
ए भनेपछि
म तपाईँहरूलाई देखाउँछु कति पठाइछु भनेर। फेरि कमेन्टमा आउला नि कति आयो कति आयो भनेर।
तर मैले विशेष आज यस्तो खुसियालीको माहौलमा हामीले स्वागत गर्न नै बिर्स्यो। जोरदार तालीले स्वागत गरौँ कमेडी दरबारको महाराजा आदरणीय मनोज गजुरेल सर।
आफै
क्युआर कट्यो।
र
सब बिदाई गर्ने बेलामा स्वागत गर्दैछ नि यसले। वापस जाने प्रोग्राम सकेर घर जाने बेलामा स्वागत रे।
जोरदार तालीले स्वागत गरौँ हाम्रो कका किकीको पनि महारानी र कमेडी दरबारको पनि महारानी आदरणीय गौरी मल्ल दिजुलाई। र यही बटरिङ मस्का लगाएर अब आजको कमेडी दरबारको सुरुवात गरौँ।
कति बाटाहरू हेर त।
महाराज महारानी, आज दसैँ जस्तो पावन अवसरमा त पक्कै पनि आज गेस्ट त हिरोहरू होला, मन सफा भएको धेरै राम्रो काम गर्ने व्यक्तित्वहरू हो जस्तो लाग्छ आज हाम्रो पाहुना आउनुपर्ने होइन अतिथिहरू त।
अझ एकचोटि म पनि हाँसु है। कुतुकुती लगाएको छैन, त्यसैले हाँस अलि सानो भयो।
हजुरहरूलाई स्वागत छ हजुर कमेडी दरबारमा।
धन्यवाद। धन्यवाद।
हजुरहरूले यो सो पहिला हेर्नुहुन्थ्यो सर? हजुरहरूको नराम्रो दृष्टि थियो यो कमेडी दरबारमा हो?
एकदम एकदम नराम्रो दृष्टिकोण थियो। म हेर्थेँ, हेर्नु चाहिँ विशेष गौरीजीलाई र उहाँलाई पनि हेर्थेँ म,
हजुर,
मनोजजीलाई
मनोजजीलाई।
त उहाँले भन्नुहुन्छ दिजु स्टार्ट गरिसक्नु भने कस्तो।
त्यही त, के अरे हिरण्य कशिपुर रक्तबीजहरू जस्तो डरलाग्दो भएर आएको है हाम्रो।
सुरु डरै भइसक्यो, त्यहाँ बस्दा मात्रै गेस्ट जताउने भयो क्या होइन, यहाँबाट सिधै एट्याक होला पनि डर भइसक्यो।
मैले
होइन, मैले नरेन दाईसँग यति पिटाइ हो नि, मैले नरेन दाईसँग यति पिटाइ खाएको छु, यति पिटाइ खाएको छु, मलाई यति पिट्या छ।
कुटेको त गौरीजीलाई याद होला।
ल बस, एकदम स्वागत छ हाम्रो कमेडीको दरबारमा, एकदम धेरै धेरै स्वागत छ सरलाई।
स्वागत छ हजुरहरूलाई, स्वागत छ कमेडी दरबारमा। हजुर, अहिलेको लागि हजुरहरूलाई मैले आसन ग्रहण गर्न लागि अनुरोध गर्न चाहेँ त्यहाँ सर। हजुर हजुर, जोरदार ताली उहाँहरूको लागि।
यता हो, म त झन्डै यता।
नडराउ, म छु।
हजुर हजुर सर, झन् डर लाग्छ हजुरलाई कुटिस्यो भन्नुहुँदै थियो अघि।
अय्या।
सो आज मैले उहाँहरूको अनुमति लिएर फर्स्ट प्रस्तुति बोलाउन चाहेँ। अनुमति छ सर?
एकदम
पहिलो प्रस्तुति बोलाउँ त सर?
अवश्य।
ए
बोलाउनु भएन भनेदेखि त फेरि पुरा उयो हो।
हस्, thank you so much sir. So अब हामी ढिला नगरिकन हाम्रो पहिलो प्रस्तुतितर्फ लाग्छौँ र हाम्रो फर्स्ट पर्फर्मेन्सको लागि हामीसँग आउँदै हुनुहुन्छ the satirical comedian Himesh Pant र उहाँसँग आउँदै हुनुहुन्छ सुदूरको सान मिस बबी।
Himesh Pant, मेस पभे।
साडी आयो, साडी साडी।
साडी दसैँमा साडी, नयाँ साडी। ओहो ओहो, आज त फिल्मका भिलेनहरू।
दाइ नमस्ते।
नमस्ते।
दसैँको अफर के छ तपाईँकोमा?
छ नि साडी किन्दा बोका सित्तैमा।
हो र?
हो नि, साडी किन्दा मुकुन्दजी सित्तैमा। ल
छ्या, अलि राम्रो खालको साडी देखाउनु न।
राम्रो, ल यो पनि राम्रै छ नि।
यस्तो कलरको होइन कि दाइ, दसैँमा लगाउनको लागि अलि रातो कलरको साडी देखाउनुहोस् न।
अलि रातो?
हजुर।
ए घर गएपछि पुरै रातो भइहाल्छ नि।
कसरी हो?
अब अस्ति सुशीलजीको चाहिँ वाइफले लगेको, घरमा पुगेपछि पान खाएर थुक्दैछन्, पुरै रातो। ल
अनि यसको प्राइस चाहिँ कति हो?
यसको प्राइस त हेर्नुपर्छ 50 लाख।
50 लाख?
ए सरी, श्रृङ्खला खतिवडाको साडी परेछ। एक्सेल सिट हेरेपछि थाहा भयो।
हे तेरिका दाइ, तपाईँकोमा साडी त खासै गतिलो नरहेछ, बरु स्यान्डल देखाउनु न मलाई।
स्यान्डल यहीँ छ त, स्यान्डल। ल स्यान्डल
कस्तो एउटै स्यान्डल हो, अरू खै?
यो अघिल्लो एपिसोडमा आएको, यो एपिसोडमा एउटा तानिहाल्छ नि।
अलि स्पेसल खालको साडी देखाउनु न, दसैँमा राम्रो देखिने खालको।
स्पेसल स्पेसल, यो सबै स्पेसल त हो नि। ल
यसमा के स्पेसल छ हौ यस्तो साडीहरूमा?
ल यो साडीले त मान्छेको ज्यान जोगाउँछ।
कसरी?
अस्ति जेन्जीको आन्दोलनमा नेताहरूले टाउको यही साडीभित्र लुकाएका हुन् क्या, अब यही टाउको उठाउन थालिसकेछन्।
तपाईँले आन्दोलनको दिन पनि पसल खोल्नु भएको थियो?
खोलेको बेकार खोलेछु हौ।
किन?
कमेडी दरबारका केटाहरू आएर साडी चोरेर लग्यो। धन्न त्यो हिमेश पन्त भन्ने चाहिँ आएन है।
त्यो हिमेश पन्त भन्ने चाहिँ राम्रो छ।
राम्रै त होला नि, महेश बस्नेतले गाली गरेको मान्छे राम्रै हुन्छ है।
दाइ सुन्नु न, गाली भन्ने बित्तिकै याद आयो कि मलाई चाहिँ यस्तो खालको साडी चाहियो कि जुन चाहिँ लगाउने बित्तिकै स्टेजमा जाने बित्तिकै सबले ताली बजाओस् के।
ए हो ल, यो साडी ठिक छ तिमीलाई।
यो साडी चाहिँ किन हो यस्तो?
यसमा हिलो लगाएछ नि त, अब हिलो लगाए साडी लगाएपछि लामखुट्टे आउँछ, सबले ताली पड्काइहाल्छन् नि।
ए त्यस्तो पनि होइन कि त्योभन्दा पनि खतरा साडी चाहियो कि दाइ मलाई होइन। त्यो साडी लगाउने बित्तिकै म फेसबुकमा फोटो हाल्छु नि, अनि लाइक टन्न आओस् के, त्यस्तो साडी चाहिँ देखाउनु न।
ओहो, अनुहारको जिम्मा त हामीले लिन सक्दैनौँ नि म्याडम, हामीले साडीको मात्र जिम्मा लिन्छौँ।
अलिक सलल बग्ने साडी देखाउनुहोस्।
कस्तो चाहिँ चाहिएको त हौ?
सलल बग्ने, सलल तिम्रो डाइलग त बग्दैन, साडी कहाँबाट बग्छ?
मार्यो।
अनि तपाईँकोमा साडी लिन चाहिँ को को आउनु भएको छ?
हाम्रोमा साडी किन्न त गौरी दिजु पनि आउनुभएको थियो, लान्छ लानुभयो, लाएको अहिलेसम्म देखेकै छैन। ल गजुरेललाई नै देखाउनु त के लाउँथेन हौ।
किन? अनि अरू चाहिँ को आउनु भयो? अनि अरू चाहिँ को आउनु भएको छ तपाईँको पसलमा?
अरू हाम्रोमा सुशील सर पनि आउनुभएको थियो,
हो र, उहाँ चाहिँ कसको लागि साडी किन्न आउनुभयो?
खोइ साडी किनेर त लानुभयो, पछि गौरी दिजुले लाएको देख्दै थिएँ। उहाँहरू बिचमा के हो कुरा बुझ्नै सकिएन।
अनि अरू चाहिँ को आउनुभएको साडी लिन?
अरू मुकुन्द सर पनि आउनुभएको थियो,
उहाँले चाहिँ कसको लागि साडी किन्नुभयो?
खै उहाँले त अहिलेसम्म साडी किन्नु भएको छैन।
किन?
फिल्मको सिनमा चाहिँ साडी उतार्ने मात्र हुँदो रहेछ, उहाँलाई साडीको के काम हो?
अनि त्यत्रो साडी चाहिँ उहाँले के गर्नुहुन्छ?
मेरो डिलरै उहीँ हो, फिल्मबाट उतारेर ल्याएर मलाई दिन्छु, म त्यसो सेकेन्ड ह्यान्ड साडी बेच्छु।
छ्या, तपाईँ त दसैँमा सेकेन्ड ह्यान्ड साडी किन्नु हुँदो रहेछ। दसैँमा पनि कसले सेकेन्ड ह्यान्ड साडी लाउँछ? गएँ म।
भने
ओहो मनोज दाई, यो जेन्जी आन्दोलनपछि त पुरानो कुराहरू बिग्ने छोडेछ नि त, खतम बिकेर।
हजुर कन्टेन्ट त बिगेन, सारी के बिग्छ?
जोरदार ताली हिमेश पन्त र मिस पबीको लागि।
ए
गौरी दिदी, आजको कमेडी दरबारको सभाको पहिलो प्रस्तुति कस्तो लाग्यो हजुर?
सारी जस्तो।
साडी। अयो बाबा मऱ्यो। होइन, एउटा कुरा कि म हाँसेको तिमीहरूको कारणले होइन कि तिमीहरूले राम्रो गर्यो भने हाँसे होइन, हाँसेको कारण चाहिँ तिमीले जुन एउटा बोल्यौ नि डायलग के, उनीहरूले साडी उतार्ने दाइको के होइन, अनि एउटा फिल्म थियो हिरो भन्ने, त्यसमा उहाँले मसँग पनि त्यस्तै सिन छ के, उहाँले खानु पिटाइ खान्छ कि मेरो, अनि म त्यो सिन सम्झेर हाँसेको। याद छ हजुरलाई? हुँदै
मङ्गलम भगवान विष्णु।
भगवान विष्णु मङ्गलम गरेर ध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनुहरि भनेर त्यो एउटा विवाहित आइमै उसको श्रीमान अलि नराम्रो, अनि त्यो उसले आफ्नो श्रीमतीलाई फर्स्ट नाइटमै बेचिदिन्छ उहाँलाई, उहाँ चाहिँ नेता, अनि उहाँ आउनुहुन्छ अनि मेरो मार पिटाइ खाएर उहाँ जानुहुन्छ कि त्यो सिन थियो। अनि उसले
जेनजीको झझल्को त हामीले पहिल्यै देखाइसकेका थियौँ।
अनि त्यो सम्झेर हाँस उठेर आयो कि मेरो दाइ यहीँ भइसिन्छ त। त्यही भएर एकदमै त्यो मलाई अलिअलि म पुराना दिनहरू पनि आफ्नो कामहरू पनि सम्झिन पुगेँ। Thank you. अनि युज त्यो किन्न त हुँदैन वास्तवमा, एकदम ठिक गर्यो पवित्रले। अनि हिमेशको चलाखी कति बाठो है, सुरुको डायलग थियो नि उसको गालीवाला, सही थियो त्यो, मन पर्यो मलाई, राम्रो लाग्यो। फर्स्ट पर्फर्मेन्स, ओपनिङ पर्फर्मेन्स एकदम राम्रो।
मनोज सर।
होइन, म चाहिँ अब हामी त रोस्ट खाइरहेको मान्छे हो होइन, हामी त सहनै पर्छ। आज भिलेनहरू आउनुभएको छ, उहाँहरूले रोस्टलाई कसरी लिनुहुन्छ भनेर म हेरिरहेको थिएँ। यता सो भन्दाखेरि म गेस्टको चाहिँ फेसियल एक्सप्रेसन हेरिरहेको थिएँ, त्यति राम्रो सङ्केत पाएको छैन यताबाट। तर क्षमा गरिदिनु हाम्रा कलाकार साथीहरूलाई। ठिक छ हिमेश, अब यहाँ हामीले यहाँ आएर एउटा प्रस्तुति हेर यो राम्रो भयो त्यो नराम्रो भयो भन्ने पब्लिकलाई भन्ने भन्दा पनि आज दुई दुईटा सो होइन, एकै दिन दुईटा सो खिच्नु, त्यसमा पनि यो विषम परिस्थितिमा विभिन्न परिबन्ध तनावहरूले घेरेको अवस्थामा पनि हामी एउटा हाँसोको परिकार पस्किरहेका छौँ, त्यही नै ठुलो कुरो हो। यहाँहरू दुवैलाई धन्यवाद छ। एउटा मात्रै अनुरोध गर्न चाहन्छु, अहिले हिमेश इन्स्टा, टिकटक र फेसबुकमा यति एक्टिभ छन्, यति एक्टिभ छन्, मिलियन टु मिलियन भ्युज जान्छन् उनका, होइन? यो हाम्रो कमेडी दरबारलाई अलिकति टाइम देऊ न प्लिज।
हस्, thank you so much महाराजा महारानी। सुशील सर, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
अब म नियमित दर्शकै हो, नियमित हेर्ने गर्छु, राम्रो लाग्छ। तर मजाले रोस्ट भएर पाकेर जाउँला भन्ठाने काँचै काँचै गएन पर्ला जस्तो लाग्यो स्टार्टिङमा। राम्रो छ, राम्रो लाग्यो।
Thank you, thank you so much sir.
Dialogue राम्रो थियो।
मुकुन्द सर, यहाँको प्रतिक्रिया?
अब नराम्रो त कसरी भन्ने, पाहुना भएर आएको, राम्रो छ।
हस्, thank you so much sir. Vijay sir?
मलाई पनि एकदमै राम्रो लाग्यो। अब यो अहिलेको विषम परिस्थितिमा यसरी आएर एकछिन भए पनि हाँस्न पाउनु यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो, यो मनोज सरले भने जस्तै। र यो बेलामा हामीले यसरी हाँसोको परिकार पस्कनु त्यो ठुलो कुरा हो। र हामी पनि यहाँ आउँदाखेरि एउटा त्यो पीडा भुलेर, अस्ति अस्तिको पीडा भुलेर हाँस्न पायौँ, एकदमै खुसी लाग्यो, एकदमै राम्रो लाग्यो। Thank you so much.
Thank you so much sir. यस्तै रमाइला रमाइला प्रस्तुतिहरू हामीसँग बाँकी नै छ।
यस्तै रमाइला होइन,
यस्तो योभन्दा अझ बढी
हुनेवाला रमाइलो प्रस्तुतिहरूको साथ आशा राख्दै हामी अब अघि बढौँ सर।
ओके, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको, काहीँ नजानुहोला। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार
Comedy Darbar Season 2
in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fitting.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110,
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिनेछ नेपाल।
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन, दिमाग लगा। स्प्राइट चिल गर।
Water Tank Partner, Rijalco Water Tank. Food Partner, Utpala Cafe. Suit Partner, Suit Mala. Makeup Partner, Aina Unisex Salon. Publicity Design Partner, Karyalay, the brand that makes brands. Recondition Partner, Hamro Automobile. Computer Partner, PC Mode Nepal. Production Partner, Maya Entertainment Studio. Marketed by AdPad. Digital Partner, OSR Reality. Exclusively on Prime TV HD.
Welcome back, everybody. You are watching Dabur Red Paste Comedy Ko Begley Avatar Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra, Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar Season 2. Real Fruit Power and Plumber Pipes and Fitting. महाराज महारानी, आज यत्रो भव्य दर्शक माझमा दसैँको माहौल छ। एउटा खसीको बाख्राको के होला त व्यथा बुझौँ त आज।
बुझौँ बुझौँ।
बुझौँ त।
Okay, so अब हामीसँग हाम्रो अर्को प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the powerhouse of Comedy Darbar Vikas Aryal र उहाँसँग आउँदै हुनुहुन्छ the melody of Comedy Darbar CD Vijay Adhikari.
Vikas Aryal, CD Vijay Adhikari.
नमस्ते, ह्याप्पी दसैँ। दसैँ आयो खाउला पिउला भनेको उहाँहरू देखेपछि त मेरो दसैँ नै नरमाइलो होला जस्तो लाग्यो। या आमा, तर के भन्नु, दसैँ आइहाल्यो, अब खानु पर्यो। खानु पर्यो भने एउटा खसी किनेको, त्यो खसी पनि कहाँ गयो गयो बोलेकै सुन्दिनँ, कहाँ छ खसी? हे भगवान्, आएछ आएछ आयो। ओहो मेरो खसी,
म चाहिँ खसी। मान्छेहरूले मलाई बाहुनको खसी बाहुनको खसी पनि भन्छन्।
ए खसी, तेरो नाम चाहिँ के अरे?
मेरो नाम त बङ्गुर।
बङ्गुर।
अनि बाहुन होइन त बङ्गुर भनेपछि नखालाउ भनेर नि त।
ए के म अहिलेको बाहुन, अहिलेको, बरु तेरो नाम काउली भएका चाहिँ म खान्दिनँ। त खसी चाहिँ कसरी खसी भइस्?
मलाई खासमा पहिला सुशीलजीले पाल्नुहुन्थ्यो, दुईजना बोका एकै ठाउँमा भइयो भनेर म चाहिँ पछि खसी भएँ।
अनि तँलाई चाहिँ, अनि तँलाई सुशीलजीकोबाट विजयजीले किन्नुभयो होइन?
भो विजयजीले किन्नु भएर मलाई पाल्नुभयो, तर उहाँले दिएको घाँस त मैले कहिल्यै पनि खाइनँ नि।
किन?
आमाले सानैदेखि नचिनेको मान्छेले दिएको केही नखा भन्नुभएको थियो।
तैँले खाए नि नखाए नि के मतलब? हामीले आज तँलाई हामीले मारेर खाइहालिन्छ, हेर काटिन्छ।
साँच्चै आज मलाई मुकुन्दजीले काट्न लाउनु भएको हो।
किन?
अनि अहिले त कलाकारहरूले कालो बोको काट्ने चलन छ नि त। अस्ति नै एउटा हिरोइनले कालो बोको काटिन् भन्थे नि, त्यो मेरै भतिजो हो।
है त्यसो नभन्नु, उहाँहरू त राम्रो कलाकार हो, कहाँ त्यसो भन्नुहुन्छ?
हो, राम्रो त राम्रो कलाकार हो। मैले सुशीलजीको फिल्म त लाइभ हेरेको छु नि।
तँ बाख्राले उहाँको फिल्म कसरी लाइभ हेरिस्?
उहाँको फिल्ममा जहिले पनि रेप सिन बाख्राकै खोरमा हुन्थ्यो।
त्यो खसी पनि कस्तो बाध्यको रहेछ। तैँले जे जे हेर्नु हेरिसकिस्, आज तेरो अब अन्तिम दिन हो, काटेर खाइहाल्छु। बरु तेरो भन अन्तिम इच्छा के छ भन् त?
मेरो अन्तिम इच्छा चाहिँ अझै 5 वर्ष बाँच्ने छ। म्या
तँ खसीले 5 वर्ष बाँचेर के गर्छस्?
त सिडी विजय बाँचेर चाहिँ के गरे होस्?
साउलाई मुख मुखै लाउँदो रहेछ यो, यसको त मैले त यसलाई त आज भाग लाएर खान्छु नि त म, काटेर भाग लाएर।
म्या मलाई चाहिँ काटेपछि मेरो गिदी चाहिँ हिमेशलाई दिनु है।
किन?
मेरो गिदी हाल्यो भने फागुनमा चुना बुड्दैन कि भनेर नि।
ल ल तेरो गिदी ठिक छ, तेरो गिदी हिमेशलाई नै दिउँला। यो कान चाहिँ कसलाई दिने होला फेरि?
कान त गौरी मल्ललाई।
किन?
अब कान खाने भनेकै गौरी मल्लले त हो नि।
ल तेरो गिदी कान सबै भयो, यो घाँटी चाहिँ कसलाई दिने होला बरु?
म्या मेरो घाँटी त सजिनालाई नै दिनुपर्छ।
सजिना
किन?
मरेर भयो नि एकचोटि लभ बाइट भेट्नु मन छ हौ।
फेरि यो खसी त साँच्चीकै छाडा रहेछ, साउ र खसीको इच्छा चाहिँ मिल्दो रहेछ मिल्न त। ल ठिक छ ठिक छ, यो कुरा नखोलौँ। तर अब सबै कुरा भयो, तेरो चाहिँ यो करङ चाहिँ कसलाई दिने होला?
करङ त सुशीलजीलाई, जसको छोरी नि जिस्काउनुहुन्थ्यो, करङ के बाँकी होला र?
किन?
मेरो लरा हालिदिनु न उहाँलाई।
नहोला नहोला, छोडिदिए, अरू कुरा छोडिदिए। अब के त्यो पुच्छर बाँकी थियो, पुच्छर कसलाई दिउँ अन्त?
यो पुच्छर त बिक्कीलाई, छाडा कुरा छोप्ने भनेकै पुच्छरले त हो नि।
किन? ल ल ठिक छ, ल सबै भाग लाएर सकियो। ल
सबै भागलासी भूतला बाँकी रहन्छ, त्यो चाहिँ मनोज गजुरेललाई फिक्स है।
ल ल ठिक छ ठिक छ, आज अब मजाले भाग लाउनु लाग्यो, मजाले ननभेज खाइन्छ आज। आहा अँ
ननभेज खाइन्छ। म चाहिँ जहिले पनि सागपात घाँस मात्रै खान्छु, आफू भेज हो जस्तो लाग्छ। मान्छेहरू फेरि मटन ननभेज हो भन्छन्, म त कन्फ्युज हुन्छु यो मान्छेहरू देखेर पनि।
धेरै त कन्फ्युज भई जेसुकै भई जेसुकै भई खाने आज तँलाई म खाएर आज मात्रै होइन, तँलाई एक हप्तासम्म फ्रिजमा राखेर मजाले खान्छु तँलाई म।
जे गरे पनि मलाई फ्रिजभित्र चाहिँ नराख्नु न हौ, मलाई चिसो फाप्दैन कि रुवा लागिहाल्छ।
किन नराख्नु तँलाई?
मेरो साथीहरू चाहिँ धेरै बाँच्छन् होला हौ।
किन?
अबको चुनावमा त मान्छेले मासु भात नखालान् नि त।
यो खसीले राम्रै कुरा गरेर ठिक कुरा गरेछ। साँच्चै यो चुनावमा चाहिँ पक्कै पनि मासु भात नखालान् जस्तो लाग्छ, किनकि अस्तिको आन्दोलनबाट चाहिँ केही न केही परिवर्तन चाहिँ भएको छ है।
म्या म अस्तिको आन्दोलनमा त म पनि गएको थिएँ नि साउजी।
त खसी किन गएको?
कम्तीमा मलाई गोली लागेको भए मान्छेहरू त बच्थे नि। आखिर म त दसैँमा जसरी मर्नु नै थियो।
ओहो, यो खसीले कति भावुक कुरा गरे यार। कम्तीमा यो देशको नेताहरू यो खसीको जतिको दिमाग भएको देश त राम्रो हुन्थ्यो, प्रगति हुन्थ्यो यार। अब तँलाई कसरी मारु यार, यति मिठो भावुक कुरा गरिस्, तँलाई मार्दिनँ त बाँचिस् केटा।
बाँच्नको लागि मास्टर माइन्ड म्या।
गौरी दिजु योपालिको दसैँमा काटिने हो त यो?
म भेजिटेरियन मान्छे, मलाई सोधेर के फाइदा?
ए हो,
ए हेलो,
यहाँ सोध्ने बाहुन भएर पनि खसी खाने, बोका खाने, च्याङ्रा खानेलाई सोध्ने, मलाई किन सोधे?
ओ my,
म खान्छु कि खान्न हजुरलाई के थाहा, जहिले भेज हुन्छ खाजा।
खाजा भेज हुन्छ।
एउटा प्रस्तुतिमा सबै संवादहरू सबै चिजहरू सम्झना नआउन सक्छन् प्रस्तुति पछाडि। केही केही चिजले लामो समयसम्म सम्झना योग्य बनाउँछन्। फिल्म हेरेर निस्किँदा या हलमा कार्यक्रम गरिरहँदा या यस्तो सोबाट बाहिर गइसकेपछि एउटा चिजले छोयो भने त्यही ठुलो कुरो हो क्या। दुईटा चिज यति प्रभावकारी थिए नि यो प्रस्तुतिमा, एक्टमा या अरू तपाईँको फेसियल एक्सप्रेसनमा त छँदैछ। यसको दुईटा संवाद, एउटा चाहिँ एउटा कमेडी पारामा पनि जुन एउटा मेटाफोर युज गर्नु भने मरे पछाडि पनि लभ बाइट खाने होइन होइन। अनि अर्को काटिन लागेको बोको जुन मास्टर माइन्ड प्रयोग गरेर जीवित भएर गयो, यो सिर्जनाको सबभन्दा उत्कृष्ट एउटा मेसेज हो के यो होइन। अघि गौरी दिदीले भने चाहिँ अब यो भेज नन भेजका कुरा आफ्ना तर्कका कुरा आफ्ना ठाउँ होलान्, तर एकपल्ट आँखा चिम्लेर हेर्ने हो भने मृत्यु, हत्या, बलि भन्नासाथ एक्लै बसेर आँखा चिम्लिने हो भने नन भेजले पनि त्यति खुसी हुँदैन होला क्या। अब यो चलिआएको चलन आफ्नो ठाउँमा होला, तर पनि अस्वाभाविक हिसाबले यातना दिएर तडपाई तडपाई जुन बलि दिन्छौँ या हामी अरू काटमार गर्छौँ, त्यसलाई पनि एउटा राम्रो मेसेज दिएको छ यसले। मनोरञ्जन त अत्याधिक नै थियो। म चाहिँ मात्रै आज हाम्रा गेस्टहरूलाई हामी कति खुसी बनाएर हँसाएर पठाउँछौँ भन्नेमा चिन्तित थिएँ क्या होइन, उहाँहरू पनि राम्रो हाँसिरहनु भएको थियो। Thank you.
Thank you so much Gauri दिजु।
अब मेरो भन्नु त त्यस्तो खास केही छैन, धेरै कुरा मनोज सरले भनिसक्नु भएको छ। सिडी त्यो यो के अरे यो एप्रोन लगाएर आउँदा के गर्नु लागेछ जस्तो लागिरहेको थियो, पछि थाहा भयो कि ऊ रेडी गर्नु,
रेडी गर्नु
तर उसले यस्तो मजाले झुक्काएर गइदियो कि तिमी हेरे हेरे। त्यो मलाई त्यो झुक्काएर गएको मन पार्ट एकदम मन पऱ्यो, किनभने म आफू भेज भएको हुनाले संसारै भेज बन्दै हुन्थ्यो जस्तो लाग्छ। अब त्यो के गर्ने,
हामी सबै मान्छेको बुद्धि यो बोका जतिको खसी जतिको हुने हो भने धेरै माथि पुग्थ्यो क्या देश है।
सही हो त्यो त।
कमेडी दरबारै बगाल धाने।
हस्, thank you so much महाराजा महारानी। सुशील सर, यहाँलाई कस्तो लाग्यो प्रस्तुति?
साँच्चीकै राम्रो लाग्यो, भन्दिनका लागि राम्रो होइन, राम्रै लाग्यो। र सबैभन्दा मेन कुरो त हामी आफूले पनि आफू नेगेटिभ रोल गर्थ्यौँ, भिलेन हौँ, त्यो बेला त्यस्तो थियो भन्ने कुरो साँच्चीकै बिर्सिसकेका रहेछौँ। त्यो दिन त छैन नि अहिले। तर मेरै खोरमै बढी चाहिँ बलात्कार हुन्थ्यो भन्ने के पछाडि एउटै चलचित्रमा दुईटा तिनटाका दरले रेप सिन हुन्थ्यो। रेप सिन चलचित्र बेच्ने राम्रो हतियार थियो त्यो समयमा। त्यो समयको लागि सायद त्यो ठिक थियो होला। अब समय बदलियो, त्यो आफ्नो ठाउँमा छ। एक प्रकारले नस्टाल्जिक पनि भइयो त्यो टाइममा, ए हो त है भन्ने पनि भयो। र अर्को कुरो, अब यो देशमा मान्छेहरूले मान्छेहरूलाई बुझ्न छोडेछन्। अझ शासकको तहमा बसिसकेकाहरूले त मान्छेहरूले भनेको कुरो सुन्न पनि छोडेछन्, बुझ्न पनि छोडेछन्। अब त्यो सिकाउनको लागि एउटा पशु नै आउनु पर्यो बोका बनेर
हो
भन्ने कुरो आज यहाँ चाहिँ यो एउटा एक्ट मार्फत, यो मात्र एउटा एक्ट होइन, यो एउटा च्यालेन्ज पनि हो, मानवतामाथिको ठुलो व्यङ्ग्य पनि हो। अब यसलाई सम्बन्धित मान्छेले कसरी बुझ्नुहुन्छ उहाँको एउटा बुझाइमा भर पर्ने कुरा हो। तर राम्रो, गुड, एकदम राम्रो।
Thank you so much sir. Mukunda sir.
सर्वप्रथम त म यो जसले लेख्नुभयो, जसले गर्नुभयो बधाई दिन चाहन्छु।
आफै लेखक
यस्तै कन्टेन्टहरूबाट नै अगाडि बढ्यो भनेदेखि हाम्रो यो कमेडी दरबारको उद्देश्य पुरा होला जस्तो लाग्छ मलाई, र लामो समयसम्म बस्नुहुन्छ होला। अभिनयमा त भाइहरू हामीभन्दा 7-8 माथि जस्तो लाग्यो मलाई। राम्रो छ, अति उत्तम है, यस्तै प्रगति गर्दै जानुहोस्।
Thank you so much.
Thank you so much sir. Vijay sir.
मलाई पनि एकदम मन पर्यो कन्टेन्ट। सबैभन्दा मलाई छोएको चाहिँ म पनि त्यो जेनजी आन्दोलनमा गएको थिएँ। बरु त्यो गोली मलाई लाग्दिएको भए ती अरू मान्छे मर्दैन थिए, आखिर मलाई दसैँमा काटिनु नै छ। त्यो चिजले चाहिँ मलाई छोयो। र यो एक्ट हेरेपछि चाहिँ म आफू पनि नन भेज भए पनि यही दसैँबाट त्यसलाई त्याग गरिदिउँ भन्ने मनसाय मेरो पनि भित्रबाट फिल आयो। त्यस्तो
मनसाय राख्नु राम्रो हो।
कोसिस गरौँ, कोसिस गरौँ।
Thank you so much. Thank you Vikas, thank you. अहिलेको लागि करेन्ट जोन।
भर्खरै हजुरले हाम्रो दोस्रो प्रस्तुति देखिसक्नु भएको छ। अझै बढी प्रस्तुतिहरू हामीसँग बाँकी नै छ, तर अहिलेको लागि पालो भएको छ एउटा छोटो ब्रेकको। यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by
Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Natural Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, The brand that makes brands. Recondition partner, Hamro Automobile. Computer partner, PC Mode Nepal. Production partner, Maya Entertainment Studio. Marketed by AdPad. Digital partner, OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Bantra Real Fruit Power and Plumber Pipes and Fitting.
Comedy Darbar season 2, Baltra real fruit power and plumber pipes and fitting. हाम्रो अर्को प्रस्तुतिमा जानुभन्दा अघि एउटा गजुरियल केही चाहिँ आजको दसैँको पावन अवसरमा चाहिँ हुनैपर्छ जस्तो लाग्यो सर।
ओके, आज हाम्रो पाहुनाहरू नेपाली चलचित्र भिलेनहरू आउनुभएको छ। महारानीको रूपमा चलचित्रकी नायिका हुनुहुन्छ। कार्यक्रम सञ्चालनमा विकी र सजिना छन्। उहाँहरूले दर्शकलाई केही आफ्ना सिर्जना सुनाउन अनुरोध गरून्।
यसरी नै हामी हाम्रो अर्को प्रस्तुतितर्फ लागौँ।
र हाम्रो नेक्स्ट प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the wise and witty BT Kanchha र उहाँसँग आउँदै हुनुहुन्छ the organic comedian खबपु।
BT कान्छा खबपो।
के गर्नु, सबैले हेप्छन् मलाई, जो आए पनि हेपिरहेको हुन्छ। बिकीले हेपिरहेको थियो अस्ति, यत्रो लुगा लिएर आयो, तिमीलाई मैले यहाँ इन्डियाबाट हँसाउनु ल्याएको हो कि लुगा धुनु ल्याएको हो? यसो लुगा हेर्छु श्रद्धाकोले त, श्रद्धाले पनि त्यसकै लागि ल्याएको रहेछ उसलाई। सबैले हेपिरहेको हुन्छ, सबैले। विकासले मलाई ओइ पुड्के भन्छ, मनोजजीले मलाई ओइ चिन्डे भन्नुहुन्छ। त्यही भएर म सबैले हेपेँ, त्यही भएर म अब गुन्डा बन्न आएको, त्यही भएर म यहाँ गुन्डा ट्रेनिङ सेन्टरमा आएको छु। अब म ठुलो गुन्डा हुन्छु। खै यहाँ गुन्डाजी, गुन्डाजी कता हुनुहुन्छ? अलि बाबु, तिम्रो गुन्डा बाबाले बोलाऊ। बाबा त उही रहेछ। कस्तो यो मान्छेले त पिस्तोल बोक्दा नि AK-47 जस्तो देख्दो रहेछ। गोलीभन्दा सानो गुन्डा को हो तिमी? कस्तो गुन्डा हो यो? तपाईँले सिकाउँछ?
मुकुन्दजीलाई कसले सिकाएको?
तपाईँले
कसले सिकाएको? सिकाउँ न, खोजौँ
कसले सोधौँ न पहिला।
खोजौँ।
आफैले सिकेको छैन। तपाईँ गुन्डा हो साँच्ची? तपाईँ गुन्डा हो?
के कुरा गर्छ? 10 जना मान्छेलाई मेरो कान्छी औँला काफी।
हो र?
अनि 10 जना देखेपछि सुसु आइहाल्छ नि।
भिलेन बन्नु भनेको यसरी त कसरी भिलेन बन्ने तरिका?
त चाहिँ किन भिलेन बन्नु पर्यो?
यो वर्डको एन्डमा लेन हुँदाखेरि सबैजना डराउँदो रहेछन् के, भिलेन बालेन हुन्छ नि, अरू सब डराउँदो रहेछन्, त्यही भएर।
ल त्यसो भए तँलाई खतरा भिलेन बनाउँछु, बस।
ओके
थ्योरीबाट जाउँ। लेख, गुन्डा भन्ने दुईवटा शब्दबाट बनेको हुन्छ, गु प्लस अन्डा।
ओके गु प्लस त्यसो भए त बिकी आधी गुन्डा भइसकेको रहेछ है, अब अन्डा मात्रै हुनु बाँकी रहेछ। अरू भन्नु।
अनि यता सुन, गुन्डा भनेपछि डर लाग्दो हुनुपर्छ।
तर सुशीलजी त त्यस्तो डरलाग्दो देखिनु हुँदैन त।
अहिले कपडा लगाएको बेलामा देखेको छ नि, कपडा नलाएको बेलामा पो डर लाग्दो देखिन्छ त। अनि सुन, गुन्डा भएपछि कोहीसँग डराउनु हुँदैन।
बस कक्रोच, बस तपाईँ कक्रोचसँग डराएको?
एक दिन म कक्रोचसँग सिङ्गल सिङ्गल भिडेको थिएँ।
अनि के भयो बस?
बुढी आएर बचाइने। के हाँसेको? यसरी लामो हाँस्नुपर्छ।
ए गुन्डा बन्नलाई?
होइन, दरबारको जज बन्नलाई। गौरी दिदी आज हो कि भोलि थाहा छैन, जज त बनाइहाल्छ नि।
ओके, त्यही दरबारको कुरा छोड्नु नि, क्राइम गर्न सिकाउनु न, क्राइम।
यता सुन, अँध्यारो गल्लीमा जाने, राम्रै केटी आएको बेलामा च्याप्प समाएर गाडीमा राख्ने,
अँ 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 अनि के गर्ने?
अब घर पुऱ्याइदिने। दसैँमा टिकट पाएको छैन होला, बिचरीलाई घर पुऱ्याउनु परेन।
अँ
मान्छेले अघिदेखि मलाई हेरिरहेको छु नि, न्यु खोज्या हो क्या हो? उठ्नु त। ए भाइ भुइँचालो आयो,
अँ भुइँचालो त आएको छैन त।
मेरो खुट्टा किन कामे हो त?
ए तिमी यता हो कि तिमी यता हो?
किन
आशिका तामाङले जहाँसुकै सुसु नगर्नु भनेर तिम्रो निस्केला जस्तो छ। यस्तो एउटा जनाले न्यु खोज्दा त तपाईँले त कसैलाई सिकाएको छैन होला है?
के कुरा गरेछ? मसँग भिलेन सिक्नको लागि मनोज गजुरेल आएको थियो,
अँ अनि मनोजजीले के सिक्नु भयो त?
लामो कपाल पाल्नु भनेको।
अन्त उहाँले त पाल्नु भएको छैन त।
टाउको भन्न बिर्सेछु नि, अन्त झाल पालेछन्,
के भन्छ तपाईँ? छि।
काखीमा छातीमा भनेको।
Okay okay okay. यो भिलेन हुँदाखेरि चाहिँ लामो कपालै पाल्नुपर्छ।
जरुर त छैन भिलेन बन्नलाई, अब जस्तै ओली, देउबा, प्रचण्डहरू कपालै नपालेर पनि भिलेन बनाएछन् देशको।
तपाईँ गुन्डा भएर नि मेसेज दिने मान्छे वा।
गुन्डा हो नि, झोले होइन म।
ल मैले नि आज धेरै चिज सिकेँ, लु मलाई एउटा क्राइम गराउनु।
यत्रो भनेपछि सिक्नु परेन त। ल जा सजिनालाई जिस्का।
जिस्काउनु ल सचिना, म तिमीलाई अलिकति जिस्काउँछु ल प्लिज।
हे तेरिका के भने होला यार, यसरी यहाँ सिक। ए सजिना जाने हो, गुन्डालाई हात हाल्छ, आमालाई भनिदिन्छु म।
जोरदार ताली बिटी कान्छा र खबापुको लागि। गौरी दिजु।
मलाई वास्तवमै साह्रै रमाइलो लाग्यो, एकदमै लाइट है, अनि सानो सानो रमाइलो रमाइलो कुरामा हाँस्न पाइयो। अनि एक दुईवटा अब अलिक सिरियस विषय पनि आए, तर त्यो हाँसोमा यस्तो मजाले त्यो मेल्ट भएर गयो कि, अनि त्यो मेल्ट हुँदा पनि रमाइलै भयो है, दिल दुखेन होइन, रिस उठेन है, त्यति मजाले तपाईँहरूले यो पर्फर्मेन्स दिनुभयो। So thank you so much.
Manoj sir.
हो, मैले बिर्सेकै हो, कपाल पाल्नु त भने, तर कहाँ भनिनँ है, थाहा छैन। मेरो अलिक बिर्सिने बानी छ कि। धेरै भन्नु छैन, हामी सबै यो कार्यक्रमका दर्शक अगाडि छौँ, टेलिभिजनमा हेर्दै हुनुहुन्छ। यो प्रस्तुतिको केही कमेन्ट छैन, न सवाल छ न जवाब छ, केवल तारिफ नै तारिफ छ। बिटी खबपु, खास यो जोडी कसले बाँधिन्छ तल कन्टेन्टमा चाहिँ, यसको जोडी यो हुने भन्ने चाहिँ?
हाम्रो विकास र सरोज सर हुनुहुन्छ, उहाँहरूले नै।
ल उहाँहरूलाई पनि बधाई छ।
हस्, thank you so much Maharaja Maharani. Sushil sir, यहाँलाई कस्तो लाग्यो त प्रस्तुति?
डेफिनेटली राम्रो लाग्यो, तर एउटा संजोग होइन, यो यथार्थ हो। सब्जेक्ट फरक फरक आइरहेको छ, प्रस्तुति फरक फरक छ, तर प्रत्येक एक्टले देश चाहिँ बोलेको छ है। देशको अहिलेको अवस्थालाई चाहिँ मजाले समातेको छ। मतलब हामी सबैजना सचेत छौँ। अघि नै भनेको जस्तो मासु भातमा बिक्ने भोटर चाहिँ अब हुँदैनन्, यो चाहिँ सत्य हो।
Thank you, thank you so much sir.
हस्, thank you so much sir. Mukunda sir.
मलाई पनि राम्रो लाग्यो। जुन हँसाउँछौँ हामी, हाँस्दाखेरि रमाइलो हुन्छ त्यति बेला, जब बाटोमा हिँड्छु त्यो सम्झिन्छु कि। त्यसैले यो हँसाउँदाखेरि पनि जुन बिचबिचमा एउटा सचेतना दिइन्छ त्यो नै यो प्रहसन भनौँ या कमेडी ऊ भन्नु, त्यसको महत्त्वपूर्ण गुण नै त्यही हो। त्यो सम्पूर्ण छ यसमा।
Thank you so much sir. Vijay sir.
एकदमै राम्रो प्रस्तुति दुवैजनाको है, अनि एकदमै छुने शब्दहरू, पञ्चहरू एकदमै मन पर्यो। अनि गुन्डा भनेको म गुन्डा पो हुँ त, झोले थोरै हो र भन्दाखेरि त्यो झोले भन्दा त गुन्डै सर्जन हुँदो रहेछ भन्ने चाहिँ तपाईँहरूको प्रस्तुतिमा देखेँ, एकदमै राम्रो लाग्यो। Thank you so much.
Thank you so much sir.
तर यो सिन्स गुन्डा इन्स्टिट्युट हो होइन, सो उहाँहरू ट्रेनिङ लिनु आयो भने एउटा एउटा डाइलगको ट्रेनिङ त हुनुपर्छ जस्तो लाग्यो मलाई। हजुरहरूको जानु जानु सर, एउटा एउटा डाइलग हजुरहरूको उहाँलाई सिकाइदिनु पर्यो सर।
आफैलाई बोल्न मन लागेको के डायलग छ भने भनौँ, म सिकाइदिन्छु।
आफैलाई बोल्न मन लागेको के डायलग छ भने
राम्रो राम्रो दिया।
वाह, के आएर बस्छ? मालिकलाई नमस्कार गर।
के गरेर बसेको? मालिकलाई ढोकर।
अलि मजा आएन, अलि मजा आएन, अलि दमदार, अलि दमदार।
मजा आएन अरे,
म त जन्मिँदैको लङ्गडो, बाङ्गै हिँड्छु बाङ्गै सोध्छु।
म त जन्मिँदै लङ्गडो, बाङ्गै हिँड्छु बाङ्गै सोध्छु।
कुकुरको झैँ कान छ मेरो, सिलका झैँ आँखा छन् मेरा। स्यालसँग धेरै तुर्त्याइको पाठ सिकेको छु मैले, त्यसैले म याक्चे हुँ, याक्चे।
मैले तिमीलाई सकेन। म सक्दैन।
Thank you so much, thank you so much Beti, thank you so much.
हाम्रो अन्तिम प्रस्तुति बाँकी नै छ, तर त्योभन्दा पहिला हामी लिन्छौँ एउटा छोटो विश्राम। कहीँ नजानुहोला, यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fitting.
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2-in-1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion, Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ लक्स।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल होइन दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands.
Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.
Welcome back everybody. यहाँले हेर्दै हुनुहुन्छ डाबर रेड पेस्ट कमेडीको बेग्लै अवतार comedy Darbar season 2 in association with Honda Dio 110, powered by Baltra Real Fruit Power and Plumber Pipes and Fittings.
Comedy Darbar season 2. Baltra Real Fruit Power and Plumber Pipes and Fitting.
Okay, so अब हाम्रो अन्तिम प्रस्तुतिको लागि हामीसँग आउँदै हुनुहुन्छ the versatile comedian Sundar Khanal र उहाँसँग आउँदै हुनुहुन्छ हाम्रो पुरै कमेडी दरबारकै शान सरोज।
Sundar Khanal Bhandari.
म चाहिँ झोले पत्रकार। यो दसैँ त बोर गयो नि दाइ, हामीलाई खर्च दिने जतिलाई लखेटिहाले। पहिला जो जसलाई शिक्षाको खाँचो छ तिनीहरूलाई नै शिक्षा मन्त्रालय दिन्थे। पहिलोचोटि पढे लेखेको शिक्षा मन्त्री पाइएको छ। वैज्ञानिकहरूका पनि वैज्ञानिक महावीर बा। मन्त्रीज्यू स्टेजमा आउनु पर्यो।
त लन्चुले बोलाउँदैमा आउँछु।
म यहाँ एक्लै भएँ क्या, के गर्ने?
अब जेसुकै गर भन्न चाहन्छु।
हेत्तेरी म पत्रकार हो क्या।
अब कार गाडी क्वार्टर केही चाहिँदैन भने होइन। अब म त मन्त्रालयमै सुत्ने हो बस्ने हो।
यहाँ भिलेनहरू आउनु भएको छ।
अब भिलेन हुँदा म कहाँ आउँछु त? भिलेन हटेपछि पो आउने हो त म।
यहाँ सुशीलजीले बोलाउँदै हुनुहुन्छ क्या।
अब सुशीलाजीले बोलाउँदा आयो, अब सुशीलजीले बोलाउँदा नि कसो नआउने होला र? नमस्कार, म महावीर बा हुन्। सबैले बा भन्छन्, म बा हुन्।
मन्त्रीजी नमस्ते। अनि अनुहार त मिल्दैन त।
सबैसँग अनुहार मिलाउन म भगवान हो र?
बसौँ बसौँ। अनि मन्त्री बन्दा कस्तो लागिरहेछ हजुर?
अब मन्त्री भन्दा त ह्यान्डसम लागिरहेछ नि। अब धेरै पछि नयाँ कपडा लगाएको, यो दौरा सुरुवाल चाहिँ कसरी लाउने लाउने हुँदो रहेछ। यो इजार बाँध्ने चाहिँ मेसिनै आविष्कार गरौँ कि जस्तो लाग्छ।
मन्त्रीजी तपाईँ त अकस्मात मन्त्री बन्नुभयो है।
म त पहिला नि बन्न सक्थेँ, तर त्यो बेला चाहिँ किताब बोकेको भएर पाइनँ नि त। त्यो बेला चाहिँ झोला बोकेकालाई मात्रै मन्त्री बनाउने गर्थे नि त।
मन्त्रीजी तपाईँ मन्त्रीको कुर्सीमा त बसिहाल्नुभयो, आविष्कार केन्द्रको कुर्सी र यहाँको कुर्सीमा के फरक रहेछ?
अब त्यो चाहिँ के रहेछ भने आविष्कार केन्द्रको कुर्सीमा चाहिँ बास्ना आउँथ्यो, मन्त्रालयको कुर्सीमा चाहिँ पुराना माफीहरूको गन्ध आउँदो रहेछ। तर म सफा गर्छु।
सफा गर्छु त भन्नुभयो, मन्त्रालयमा ल्याएर किचन राख्नु भएको छ,
अब मन्त्रालयमा ग्यास बालेको राम्रो नि त। पहिला काल त आफ्नै घरमा आगो बाल्ने काम गरे नि।
मन्त्रालयमा बेड पनि हाल्नुभयो त।
अब म त यस्तै हो, जहाँ काम गरेँ त्यहीँ सुत्ने हो।
तपाईँले त आउने बित्तिकै टियुको रिजल्ट चाहिँ 3 महिनामा आउनुपर्छ भनेर निर्णय लिनुभयो।
नगरेर भयो त। अब मैले 2017 सालमा ब्याचलर दिएको, अहिलेसम्म रिजल्ट आएन।
तपाईँले त मास्टर्स गरेर मेडल पनि पाएन।
नपेल न यार पत्रकार, जोकमा लजिक खोजेर हुन्छ।
अरू काम के गर्नुहुन्छ तपाईँ भन्नु न?
अब अरू काम भनेको त भर्खर किताब बेच्दै हिँडेको मान्छेलाई अकस्मात मन्त्री बनाएपछि कसरी भन्नु यार? केही गरौँला, अब के भन्नु है।
खासमा मन्त्रीज्यू तपाईँको किताबमा के लेखेको छ?
मेरो किताबमा चाहिँ मूल्य रु 650 लेखाएको छ। जहाँ पो त्यति खर्च गरेर किनेर पढ न यार, शिक्षाको कमी हो मान्छेमा।
शिक्षा क्षेत्रको लागि के गर्नुहुन्छ त्यो भनिदिनु न त।
अब मैले शिक्षा क्षेत्रको लागि चाहिँ सबैभन्दा पहिला केपी ओलीलाई 9 कक्षामा भर्ना गर्छु।
अनि दोस्रो काम हजुर?
अनि दोस्रो काम भनेको चाहिँ केपी ओलीलाई 9 कक्षामा भर्ना गर्छु।
दोस्रोचोटि चाहिँ किन?
अब तिन तिनचोटि प्रधानमन्त्री बन्दा त देशलाई फेल बनायो, एकचोटिमा पास हुन्छ।
तपाईँलाई त देशको बडो चिन्ता छ है। मुङलिनमा त्यत्रो पहिरो गएको छ, के भन्न चाहनुहुन्छ?
अब जहाँ काम गर्यो त्यहीँ शुद्ध भन्न चाहन्छु। अब बाटो पहिरो गएको छ भने लहर लहर के खाने हिँड्नु पर्यो त।
केही त गर्नु पर्यो मन्त्रीज्यू।
अब यो सबै मैले गर्दा भएको।
कसरी?
जहाँ काम गर्यो त्यहीँ सुत भनेको डोजर ड्राइभर डोजरमै सुतेछ।
मन्त्रीज्यू पहिरो हटाउन केही गर्नु पर्यो।
नपेल न यार पत्रकार, म शिक्षा मन्त्री हो, अब कलमले पहिरो हटाउन मिल्दैन। अब बरु शिक्षाको प्रश्न छ भने गर एन्सर दिउँला, होइन भने जान्छु म बालै पऱ्यो।
होइन, शिक्षाको प्रश्न छ सर। यो तपाईँ मन्त्री हुनुभन्दा पहिला शिक्षकहरूले ठुलो आन्दोलन पुरा हुन्छ?
माघ पुरा हुन्छ, माघ पुरा हुन्छ, फागुन आउँछ, चुनाव हुन्छ, अर्को मन्त्री आउँछ, त्यसलाई गएर सोध्यो प्रश्न।
तपाईँबाट जनताले धेरै आश गरेका छन् क्या मन्त्रीज्यू?
यो नेपालीहरूको आश गर्ने बानी खतम हो। खालि आश मात्रै गरेर हुन्छ, काम गर्नु पर्यो नि यार।
भनेपछि तपाईँबाट पनि आश नगर्ने?
अब मैले कसैको केही सहयोग नपाउँदा त त्यत्रो वायरलेस नेट बनाएँ, किताबै बेचेर त्यत्रो आविष्कार केन्द्र खोलेँ, केही न केही त गर्छु नि यार झोले पत्रकार भाइ।
के गर्नुहुन्छ?
तेरो बाउलाई गएर सोध, एउटा माइक दिएर साह्रै के गर्नुहुन्छ क्या? म बुढोले जे सक्छु त्यही गर्छु।
मन्त्रीजीसँग त बोल्नै नसकिने, उहाँहरूलाई चिन्नुभयो?
उहाँहरूलाई त पुरानो मन्त्री होइन,
उहाँहरू कहाँ पुरानो मन्त्री हो?
अनि भिलेन होइन त?
उहाँहरू फिल्मको मात्र भिलेन हो क्या मन्त्रीजी?
अब फिल्मको भयो नि पुरानो मन्त्री जस्तै त हो नि, कहाँ छन् के गरेका छन् लुकेरै बसिरहेछन्।
उहाँहरू अहिले सिरियल गर्दै हुनुहुन्छ।
ए फिल्म खेले मान्छे सिरियल खेल्न थाले, प्रधानमन्त्री ओली अब वडा अध्यक्ष चुनाव लड्छन्। तिमीहरू जे मन लाग्छ त्यही गर, म चाहिँ सक्दिनँ।
मन्त्रीजी एउटा प्रश्न सोध्नु थियो।
तेरो बाबाई गएर सोध, काम गर्न भनेर आएको मान्छेलाई प्रश्न सोध्छ, जवाब सबै कामले दिने हो, बोलेर दिने खाले म होइन।
गौरी दिजु,
सबभन्दा पहिला त यो जुन जुन किसिमको कन्सेप्ट बनाउनु भयो नि तपाईँहरूले, यस्तो म बडो हतार छ। को यिनीहरू
उसकै बाबुलाई सोधौँ न को हो।
यति राम्रो, के भन्ने अब यो तारिफभन्दा माथिको कुरा ल्याउनु भएको छ तपाईँहरूले। अब यति गरिसके, यो पनि दिन्छु अनि ताली पनि बजाउँछु। यस्तो मजाको, किनभने महावीर सरलाई मैले पर्सनली भेटेको छु कि मेरो सुटिङको बेलामा पनि गएको छु उहाँको त्यो उसमा। उहाँलाई मैले जुन किसिमले भेटेर जस्तो किसिमको चरित्र छ उहाँको होइन, अनि त्यो सुन्दरले जसरी प्रयास गरेको छ अनि उहाँले जुन किसिमले एन्सरहरू दिनुहुन्छ त्यसलाई एउटा आफ्नो अभिनयमा यसरी उतार्ने प्रयास गर्नुभएको छ। र एकदम सिधा मान्छे हो कि उहाँ, एकदम दायाँ बायाँ केही छैन, उहाँ काम, आफ्नो मेहनत होइन, त्यो मात्रै उहाँले देख्नुहुन्छ। सो जुन किसिमले तपाईँहरूले यो बनाउनु भयो नि, thank you so much. सरोजको हो राइटिङ, सरोजले बडो राम्रो लेख्नु भएको Saroj, thank you so much, thank you, बडो बडो एकदमै तारिफ योग्य, thank you.
Thank you, thank you Manoj sir.
सबैभन्दा पहिला सरोजलाई बधाई छ। हामीले यो एक्ट आउँदैछ भनिरहँदाखेरि हामीले गेस गरेका थियौँ कसको आउँदैछ भनेर। महावीर पुन को आउँदैछ भन्ने कुरोमा हाम्रो कन्फ्युजन थियो दुवैजनाको है। सरोजको एक्ट एकदमै राम्रो छ, धन्यवाद छ, बधाई छ। अब विशेष एक्ट मास्टरमा जाउँ। सुन्दर, तपाईँले गरेका मिमिक्रीहरूमध्ये तपाईँ बाहिर आवाजसहित आइरहँदाखेरि म आँखा चिम्लेर सुनिरहेको थिएँ, कुनै पनि मानेमा त्यो सुन्दर हो भन्ने लागेको थिएन, स्वयं महावीर पुन नै आइरहनु भएको थियो। अनि यहाँ आएपछि तपाईँले एक्ट गर्न थाल्नुभयो, तपाईँहरूको प्रस्तुति सुरु भयो। मेरो मनले मान्दै मानेन के, किनभने ठिक हो तपाईँले फेस मिलाएको छैन होइन, तर आवाज 102% महावीर पुनको भने मैले देख्नुभयो होला। केही मिनटसम्म आँखा बन्द गरेर तपाईँको एक्ट सुनिरहेको थिएँ, किनभने मेरो दिलमा र मेरो हृदयमा महावीर पुन हुनुहुन्थ्यो होइन। समग्रमा यो कन्टेन्टमा दमदार थिँदै थियो र जाँदा जाँदै तुम काम प्रश्नहरूको जवाब उत्तरले होइन कामले दिनुपर्छ भन्ने एकदम अहिले हिजोकाले पनि यो बुझ्नुपर्थ्यो, बुझेनन्, आजकाहरूले बुझ्नुपर्छ, भोलिका लागि पनि यो राम्रो मेसेज हो। र केवल महावीर पुनको नकल गरेर अनुहार नमिल्नु 5% हो, तर बाँकी 95 अरू चिजले छोपिदियो, त्यो कमजोरी छैन त्यहाँ, 100% सफल छ प्रस्तुति।
Thank you so much sir.
Thank you so much Maharaja Maharani, Sushil sir.
अब यसमा कुनै कमेडी छैन। उहाँको त म स्पेसल फ्यान पनि हो, उहाँको राम्रो लाग्छ, एकदमै राम्रो लाग्छ। उहाँको एक्ट आफ्नो ठाउँमा छ, पर्फर्म गर्ने कुरा, क्यारिकेचर गर्ने कुरा आफ्नो ठाउँमा छ, तर खुराक चाहिँ यति दमदार, यति पावरफुल ल्याउनुहुन्छ। कहिलेकाहीँ त कमेडी हेर्दा हाँस्दा हाँस्दै टक्कै अडेर आँसु बग्ने स्थिति पनि भएको हो होइन।
आहा,
घरमै कोठामै बसिराख्दाखेरि पनि हलमै छु जस्तो फिल गराइदिने, म कहाँ छु कहाँ छु आफूलाई थाहै नहुने बनाइदिने। र सबैजनाले आज टोटल हाम्रो आजको प्रस्तुतिमा चाहिँ सबैजनाको मनभित्र देश बोलेको छ। हामी सबैको चाहिँ त्यो चाहिँ सबैभन्दा मलाई राम्रो लागेको पक्ष कमेडी दरबारले सिङ्गो देश बोकेर बोलेको छ र त्यसमा हामी पनि यसरी जोडिन पाउँदाखेरि हाम्रो लागि पनि गर्वको कुरा हो। Thank you, असाध्यै राम्रो लाग्यो।
Thank you so much.
Thank you so much sir. Mukunda sir.
अब भन्ने कुराहरू धेरै भनिसक्नुभयो साथीभाइहरूले। मेरो फेभरेट भन्ने चाहिँ केही पनि छैन, न खानेकुरो छ, न अभिनय छ, न कुनै कलाकार छ, कोही पनि छैन। तर मलाई यो कन्टेन्ट नै फेभरेट लाग्छ र मेरो फेभरेट सबै फेभरेट, यो कन्टेन्ट सर्वोत्कृष्ट छ।
Thank you, thank you so much sir.
Thank you so much sir.
अभिनयसँग त कसैको तुलनै गर्न सकिँदैन, सबै एक से एक हुनुहुन्छ।
Thank you sir.
Thank you, thank you so much.
Vijay sir.
जुन अहिले उहाँहरूको एक्ट हेर्दाखेरि लाग्यो, म पनि अहिले जुन महावीर पुन हुनुहुन्छ उहाँलाई व्यक्तिगत रूपमा भेट्न पाएको थिइनँ मैले, र भेट्ने इच्छा थियो, तर उहाँ फ्याट्ट मन्त्री भइहाल्नुभयो, फेरि भेट्न सकेला न सकेन। तर उहाँको एक्ट हेरेपछि चाहिँ मलाई साक्षात् महावीर पुन यहीँ नै प्रकट हुनुभएको जस्तो मैले महसुस गरेँ। र सबैको एक्ट र उहाँहरूको एक्ट एकदमै राम्रो लाग्यो र कन्टेन्टहरू जुन छ विषयवस्तु अहिलेको जुन उहाँले सुशील सरले भन्नुभएको छ देश बोलेको छ कमेडी दरबारमा, त्यो कुरा एकदमै छोयो। र आज पहिलोपटक कमेडी दरबारको हिस्सा बन्न पाउँदाखेरि म आफूलाई पनि एकदमै गौरवशाली महसुस गरेको छु। Thank you so much, सबैको धन्यवाद।
Thank you, thank you so much, thank you so much Sundar, thank you so much sir.
Thank you so much sir.
अहिलेको लागि करेन्ट जोन
हाम्रो अन्तिम प्रस्तुति पनि सकिसकेको छ र हामी आजको एपिसोडको अन्तिम चरणमा पुगिसकेको छौँ र अबको पालो भएको छ पिओडीको। तर त्योभन्दा पहिला चाहिँ आजको सम्पूर्ण अतिथिहरूलाई म एकचोटि अन्तिमपल्ट स्टेजमा आमन्त्रित गर्न चाहेँ।
जोरदार ताली उहाँहरूको लागि।
विजय सर, मुकुन्द सर, हाम्रो सुशील सर, हाम्रो कमेडी दरबारको सानो परिवारको निमन्त्रणा स्वीकारेर आइदिनु भयो, धन्यवाद हजुर। हजुरहरूको मुभी हेरेर त हामी हुर्केका हौँ, डराएको हौँ, आज सँगै उभिनु पाउँदा यो हाम्रो भाग्य हो हजुर। हामीले के भन्यो होला, अन्यथा नलिनु होला भन्दै आजको हजुरहरूको एक्सपिरियन्स कस्तो भयो हजुर हाम्रो?
एकदमै एकदमै रमाइलो भयो। मलाई लागेको थिएन यहाँ अब खास केही भनिया पनि थिएन नि त यस्तो भनेर, अब कसरी सुट हुन्छ होला पनि त्यो पनि थाहा थिएन। तर यहाँ आइसकेपछि यति सहजपूर्ण वातावरणमा यति राम्रो कन्टेन्टहरू हेर्न पाइयो, सुन्न पाइयो, सबैको पर्फर्मेन्सहरू देख्न पाइयो, त्यो गर्दाखेरि यति रमाइलो होला। तर यो एक डेढ घन्टा, डेढ घन्टाको समय यति सजिलै कट्ला भनेर सोचेको थिएन, तर सोचेभन्दा एकदमै राम्रो भयो भन्न चाहन्छु।
Thank you,
यसले यहाँ हामीलाई अतिथिको रूपमा बोलाइदिनु भयो, धन्यवाद।
thank you so much sir. Mukund sir,
यो कमेडी दरबारले मलाई यहाँसम्म बोलाएर दर्शकहरूसँग परिचय गराउने कोसिस गर्नुभयो, त्यो नै म खुसी छु। धन्यवाद Comedy Club।
thank you, thank you so much sir, thank you. Thank you. Sushil sir,
महाराजा महारानी लगायत कार्यक्रम सञ्चार लगायत यो टिमसँग जोडिनु हुने सबै र हाम्रा कलाकार साथीहरू र यो फोरमलाई आफ्नो घरको टेलिभिजनको पर्दामा हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी आजका अतिथि र कलाकारहरूकै समेतबाट पनि धेरै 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 शुभकामना भन्न चाहन्छौँ। यद्यपि त्यति शुभ त लागिरहेको छैन अवस्था, शुभ बनाउने क्रममा छौँ र शुभ हामीले नै बनाउने हो फेरि। त्यसैले शुभ बनाउने क्रममा हाम्रो अलिकता बिग्रिएको मानसिकतालाई शुभ बनाउनको लागि कमेडी दरबारले पनि अहिले भूमिका खेलेको छ। हामी साँच्चैकै यसरी हाँस्ने अवस्था चाहिँ थिएन, साँच्ची नै हो, तर कमसेकम यहाँ आयौँ, हाँस्यौँ, एक खालको रमाइलो पनि भयो र रमाइलो रमाइलो गर्दा गर्दै धेरै कुरो सिक्यौँ पनि। नयाँ पुरानो भन्ने हुँदैन सिक्नलाई, नयाँबाट पुरानोले पनि सिक्छ, पुरानोबाट नयाँले पनि सिक्छ। सिक्ने चाहना चाहिँ ठुलो कुरा हो र यो अवसर हामीले पायौँ। यहाँ सम्झिदिनु भयो, बोलाइदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद। टेलिभिजनको पर्दा मात्रै घरमा बसेर सधैँ हेरिराखिन्थ्यो, सबैलाई यसरी प्रत्यक्ष हेर्ने, स्पेसल्ली राइटर अझ ब्याकमा हुनुहुन्थ्यो, यहाँ त फ्रन्टमै हुनुहुन्छ होइन। एकदमै स्पेसल्ली तपाईँको कामको पनि म हृदयदेखि नै तारिफ गर्छु र सबैजनाले आफूलाई असाध्यै राम्रोसँग प्रस्तुत गरिराख्नु भएको छ र कुनै बेला हामीलाई हेरेर अरू मनोरञ्जन लिइराख्नुहुन्थ्यो होला, आज हामी तपाईँहरूलाई हेरेर मनोरञ्जन लिइरहेका छौँ। यही हो संसार, म यति भन्न चाहन्छु।
thank you so much sir, thank you so much. Comedy दरबारको आज यो दसैँ स्पेसल हजुरहरूसँग मनाउनु पाउँदा हामी पनि एकदम भाग्यमानी ठान्छौँ आफूलाई। अब पालो भएको छ POD, performance of the day. आजको उत्कृष्ट पर्फर्मेन्स कुन चाहिँ थियो त, जसले चाहिँ करेन्ट 2 in 1 चटपट नुडल्स पाउनेछ?
आजका सबै प्रस्तुतिहरू पिओडीका दावेदार हुनुहुन्छ। त्यसको हामीले एउटा निर्णय गरिसकेका छौँ। अलिकति कन्फ्युजन भयो, त्यो कन्फ्युजन क्लियर हुन्जेलसम्म हाम्रो टेलिपेथीले कुराकानी हुँदैछ। त्यो खाली समयमा म पुनः एकपटक यो मञ्चबाट विजयादशमीको शुभकामना दिन चाहन्छु सबै दर्शकहरूलाई। र आजको पिओडी हामीले एकैपटक सबैलाई दिन पनि सक्ने स्थिति छैन, होइन? जहाँ गाँठो पर्छ त्यसलाई फुकाउने काम चाहिँ मातृशक्तिले गर्छन्। त्यसको चाहिँ म मातृशक्तिलाई दिन चाहन्छु।
आज हामीले एउटा मात्रै पर्फर्मेन्सलाई हामीले पिओडीको लागि सोच्न सकेनौँ। सो हामीले दुईटा पर्फर्मेन्सलाई सोचेका छौँ। आज दुवैजना हाम्रा स्टेज पछाडि बस्नुहुने राइटरहरूको टिमले चाहिँ पिओडी प्राप्त गर्नुभएको छ। बोका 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 र बोकाको बुचड र अनि हाम्रो
बोका र
महावीर दाई र झोले।
पतुरकार र महावीर सर।
तेरो नाम चाहिँ के अरे?
मेरो नाम त बङ्गुर।
बङ्गुर।
अनि बाहुन होइन त बङ्गुर भनेपछि नखालाउ भनेर नि त।
शिक्षा क्षेत्रको लागि के गर्नुहुन्छ त्यो भनिदिनु न त।
अब मैले शिक्षा क्षेत्रको लागि चाहिँ सबैभन्दा पहिला केपी ओलीलाई 9 कक्षामा भर्ना गर्छु।
जोरदार ताली सुन्दर खनाल, सरोज भण्डारी, विकास अर्याल र श्री विजयको लागि। सो पिओडी सँगसँगै आज श्री विजय सरको मुखबाट हाम्रो दसैँको गीत सुन्दै यो दसैँको पावन अवसरलाई, दसैँको पावन कार्यक्रमलाई अन्त गरौँ।
वर्ष र दिनको रमाइलो चाड गाउँघरमा आइपुग्यो। नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो, हो दसैँ आयो। Happy Dashain!
Dabur Red Paste presents Comedy Darbar Season 2 in association with Honda Dio 110, powered by Baltra Home Appliances, Real Fruit Power, Plumber Pipes. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
In association with Honda Dio 110.
Honda Dio, यो सबैको लागि हो।
Powered by Baltra Home Appliances.
Real nutrition, real taste र रियल ह्याप्पिनेसका साथ मनाऊ यसपालिको दसैँ रियल फ्रुट जुससँग।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
Noodles partner
Current 2 in 1 Chatpat Instant Noodles.
Hair care partner
Parachute Naturale Shampoo, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ yes.
Colored by
Mahalakshmi Paints, अब रङ्गिने छ Nepal.
Beauty partner
N Plus Professional Sunscreen.
N Plus Professional Sunscreen Lotion Gel and Tinted.
तपाईको सुन्दर मुहारको सुरक्षा कवच।
Visa partner Global Consult, विद्यार्थी भिजाको भरपर्दो साथी। Glow partner
बेदाग निखार नयाँ lux.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
बल हैन, दिमाग लगा, स्प्राइट चिल गर।
Water tank partner Rijalco Water Tank. Food partner Utpala Cafe. Suit partner Suit Mala. Makeup partner Aina Unisex Salon. Publicity design partner Karyalay, the brand that makes brands. Recondition partner Hamro Automobile. Computer partner PC Mode Nepal. Production partner Maya Entertainment Studio. Marketed by AdPad. Digital partner OSR Reality. Exclusively on Prime TV HD.